अन्ततः दर्शकहरू के हुन्छ होला त अब आउने भुन्टीको नयाँ भागमा? यता आफ्नै नन्दले आफ्नो भाउजू भुन्टीलाई सुतिरहेको अवस्थामा भान्साबाट चक्कु लिएर आएर बिचारी भुन्टीलाई मार्न लागेको बेलामा त्यहाँ भूपेन्द्र आइपुग्छ र आफ्नै बहिनीले आफ्नै श्रीमती भुन्टीलाई चक्कु प्रहार गरेको देखेर भूपेन्द्र भने रिसाउँदै भूमिका भनेर कराएको हुन्छ र यो आवाज सुनेर बिचारी भुन्टी पनि बिउजिन्छन् र नन्दको हातमा तिखो चक्कु देखेर बिचारी भुन्टी भने छक्क परेको हुन्छ र यतिकैमै भने यो भागको समापन भएको हुन्छ। अब के हुन सक्छ होला त अब केही बेरमा आउने भुन्टीको नयाँ भागमा? आज यसै बारेमा छोटो मिठो चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला र यदि तपाईँहरूले पनि भूमिकाले आफ्नो भाउजूलाई मार्न खोजेको अपराधको सजाय पाउनै पर्छ भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला। दर्शक त्यही भूमिका जुन आफ्नो प्रेमिकाबाट धोका र बलात्कार भएको हुन्छ र यो देखेर भुन्टीले आफूलाई माया नगर्ने सधैँ हेप्ने नन्दलाई पनि माया र धेरै सपोर्ट गरेका थिए। आफ्नो नन्दलाई मायामा धोका र जबरजस्ती गर्ने केटालाई भने पक्रेर जेल पनि हालेका हुन्छ र आफ्नो बुढा र दाई र भाइलाई र घरको कसैलाई पनि नभन्नु भनेर नन्दकै कुरा मानेर आफ्नो श्रीमान भूपेन्द्रलाई पनि सम्झाएको हुन्छ र त्यही अनुसारले पनि भूपेन्द्रले पनि गरेको हुन्छ। तर यो कुरा कता कताबाट लिक भएपछि सबै दोष भने बिचारी भुन्टीलाई लगाएकी छिन्। भूमिकाले आफ्नो गल्ती भने कहिले हेर्दिनन्, आफूलाई जे मन लाग्यो त्यही गर्छन् र त्यही कारणले भने भूमिकाको भने अहिले यस्तो अवस्था पुगेको छ। र घरमा बाउआमा र घरको सबै परिवारलाई थाहा पाएपछि र गाउँभरि हल्ला भएपछि बिचारी भुन्टीलाई सबै दोष दिएकी छिन्। यो सबै भुन्टीले गर्दा भएको हो भनेर बिचारी भुन्टी सुतिरहेको अवस्थामा भान्साबाट तिखो चक्कु लिएर आएर आफ्नो भाउजूलाई मार्न लागेको बेला भने त्यहाँ आफ्नै दाई भूपेन्द्र आइपुग्छ र भूमिका भनेर कराएको पनि हुन्छ र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। र अब भने भूमिकाको भने गाला फुट्नेछन्, त्यो पनि आफ्नै दाईको हातबाट र घरबाट निकालिने पनि छ र गाउँ पठाउनेछ। र गाउँ पुगेपछि त्यहाँ बाउआमा र दाई भाउजूले पनि भूमिकालाई एकदम कराउनेछ